ज्ञानलाई अभिवादन, ज्ञानलाई अभिवादन। ज्ञान र अज्ञान भिन्न भिन्दै होइन। ज्ञान र अज्ञान भिन्न भिन्दै होइन, अर्थात् अलग अलग होइन। ज्ञान अर्कै, अज्ञान अर्कै, यस्तो होइन। कसरी होइन? ज्ञानको अनुभव नभए मात्रै अज्ञानको अनुभव हुने हो। अज्ञानको अनुभव भए ज्ञानको अनुभव हुन पाउँदैन। यसकारणले ज्ञान र अज्ञान अलग अलग होइन। ज्ञानको अनुभव भए ज्ञान मात्रैको अनुभव हुन्छ, अज्ञानको हुँदैन। अज्ञानको अनुभव भए अज्ञानको मात्र अनुभव हुन्छ, ज्ञानको अनुभव हुन पाउँदैन। यसकारणले ज्ञान र अज्ञान अलग अलग होइन। यो संसारले सबैभन्दा बुझ्नुपर्ने कुरा हो। यो मानव सम्पूर्णले, संसारले बुझ्नै पर्ने कुरा हो, नत्र मानवले निकास पाउँदैन। जन्म मृत्युमा गाडिएको मानवले निकास पाउँदैन। सृष्टि प्रलयमा होमिएको मानवले निकास पाउँदैन। जब हामीले ज्ञान र अज्ञान अलग अलग होइन भन्ने कुरा राम्ररी जान्न सक्छौँ, तब हामीले निकास पाउँछौँ। जन्म, मृत्यु, बुढापा, रोग व्याधिले जगडिएको जो अज्ञान रूप संसार छ, जहाँ दुःख, चिन्ता, डरको भरिभराउ छ, त्यहाँबाट उन्मुक्ति पाइँदैन, त्यहाँबाट मुक्ति पाइँदैन जबसम्म यो यथार्थ जान्न सकिँदैन। त्यसैले यथार्थ जान्नु पर्यो। यो हो यथार्थ शिक्षा। विश्वलाई मुक्ति पाउनलाई यही शिक्षाको आवश्यकता छ। सम्पूर्ण मानव समाजलाई राहत दिनलाई, उन्मुक्ति दिनलाई, सारा दुःख चिन्ता डरलाई हटाएर दुःखरहित सुख प्रदान गर्नको लागि यही शिक्षा चाहिएको छ। यो हो सरस्वती शिक्षा। यसलाई भन्छ विद्या, यसलाई भन्छ विद्या। शिक्षा भने विद्या हो, विद्या भने शिक्षा हो, जसले मानिसलाई निकास दिन्छ। भुवरीमा अल्झेको, अर्थात् सृष्टि प्रलयमा अल्झिएको, जन्म मृत्युको चक्करमा परेकोले तब मात्र निकास पाउन सक्छ। विद्या रूप शिक्षा पाए मात्रै निकास पाउँछ, नत्र तबसम्म पाउँदैन। नत्र तबसम्म दुःखरहित सुख संसारले भेटाउन सक्दैन। संसारमा जो सुख छ त्यो दुःख मिसिएको सुख छ, त्यसबाट मानव सन्तुष्ट हुन सक्दैन। मानवलाई त दुःखरहित सुख चाहिएको छ, दुःख मिसिएको सुख होइन। त्यो झुक्क्याउने सुखले, क्षणिक सुखले, त्यो 100 वर्षको सुखले मानिसलाई उन्मुक्ति दिन सक्दैन। विषय सुख त 100 वर्षको, मानिसको जिन्दगी चाहिँ 100 वर्षको। त्यहाँ के छ?
दुःख मिसिएको सुख छ। यसैले मानव स्थायी सन्तुष्ट हुन सकिँदैन जबसम्म विद्या हासिल गर्ने वातावरण मानवले पाउँदैन। त्यसैले के बुझ्नु पर्यो भने, संसारका सबैले के बुझ्नु पर्यो भने, ज्ञान र अज्ञान अलग अलग होइन। ए अलग अलग भन्दा नै मानिसले निकास पाउन सकेन, विद्वानले पनि निकास पाउन सकेन। त्यसैले विद्या, सरस्वती विद्यालाई अनुसरण गर्नु पर्यो। त्यो सरस्वती विद्या हो ब्रह्म विद्या, त्यसलाई भन्छ ज्ञान। ज्ञान र अज्ञान अलग अलग होइन। जस्तो दृष्टान्तमा उज्यालो र अँधेरो अलग अलग होइन, उज्यालो र अँधेरो अलग अलग होइन। उज्यालो भए अँधेरो हुँदै हुँदैन, अँधेरो भए उज्यालोको अनुभव हुन सक्दैन। खै त त्यहाँ दुईटा, एउटै त भयो। किनभने उज्यालो हुँदा उज्यालो मात्रैको अनुभव भयो, अँधेरोको अनुभव हुनै सकेन। किन उज्यालै उज्यालो छ, त्यहाँ दुईटा छ भन्न त पाइएन नि। उज्यालोमा अँधेरो पनि छ भन्न त पाइएन नि, भने त अनवस्था हुन्छ। त्यसैले उज्यालोमा उज्यालो मात्रै छ, अँधेरो हुँदैन। अँधेरोमा अँधेरो मात्रै छ, उज्यालोको अनुभव हुँदैन। खै दुईटा। त्यसैले ज्ञान र अज्ञानलाई बुझ्नु पर्यो, ज्ञान र अज्ञानलाई बुझ्नु पर्यो राम्रोसँग। वेदको महावाक्य के हो? एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म द्वितीय नास्ति। एक ब्रह्म मात्रै हो, दोस्रो छैन। यही हो विद्या भनेको। सर्वम सर्वखलम ब्रह्म विद्या, सर्वम खलु इदम ब्रह्म। सारा जो हो केवल ब्रह्म हो, किनकि ब्रह्मदेखि अरू मिथ्या हो। सर्वं खलु इदम ब्रह्म। तत्त्वमसि महावाक्यले के बतायो? चैतन्य ज्ञान मात्र बताएन र। प्रज्ञानम ब्रह्म महावाक्यले के बतायो? ज्ञान मात्रै बताएन र। अहम ब्रह्मास्मिमा के बतायो? ब्रह्म मात्रै बताएन र। अयम आत्मा ब्रह्म महावाक्यले के बतायो? आत्मा नै ब्रह्म हो, एउटै हो, त्यही हो आफू भनेर बताएन। त्यसैले गीताको तात्पर्य बुझ्नु पर्यो, गीताको तात्पर्य बुझ्नु पर्यो सफल जीवनको लागि, सफल जीवनको लागि। नत्र त पशु जीवन भइहाल्यो, नत्र त पशु जीवन भइहाल्यो नि। त्यो पशु र मान्छेमा के फरक भयो? एउटै भयो। त्यसैले मानिसको जन्म हो अनमोल। किन? विद्या जान्ने अवसर छ। पशुको जीवन अनमोल होइन, किन? विद्या जान्ने अवसरै छैन। त्यसो भए विद्या नजाने के भयो त? आफ्नो हालत पशुको जीवन भयो, पशुको हालत भयो। त मानिस त पशु त होइन नि त, मानिस त मानिसै हो नि त। त्यसो भए मानिस मानिस भएर रहन जान्नु पर्यो नि त।
हुनाले कमसेकम आफ्नो परम कल्याण त आफूले गर्न सक्नु पर्यो, तब न अरूको कल्याण गर्न सकिन्छ। पहिला त आफूले आफ्नो गर्न सक्नु पर्यो, तब न अरूलाई कल्याण गर्ने क्षमता हुन्छ, अरूले पनि पत्याउँछ। त्यसैले बुझ्नु पर्यो, ज्ञान र अज्ञान अलग अलग होइन। दृष्टान्तमा के डोरी र सर्प अलग अलग हो? डोरी जाने सर्प हुँदै हुँदैन, सर्पलाई लिएसम्म डोरीको अनुभव हुनै सक्दैन। खै त्यहाँ दुईटा, खै त शास्त्रको सिद्धान्त अद्वैतलाई बुझेको, अद्वैत शिवलाई बुझेको खै, ब्रह्मलाई बुझेको खै, आफूले आफूलाई बुझेको खै? पहिला त आफूले आफूलाई बुझ्नु पर्यो नि त। त्यो बुझ्ने तरिका हो ज्ञान गर्ने। किनभने ज्ञान भने त अद्वैत हो, ज्ञान भने त शिव हो, ज्ञान भनेको त ब्रह्म हो, ज्ञान भनेको त शुद्ध आफू हो। सधैँ अनाफू भएर हिँडिरहने, आफू ज्ञानको वास्तै छैन, अज्ञान रूप शरीर संसारलाई आफू आफ्नो भनेर त्यही विश्वासमा 100 वर्ष बिताइदिने, त्यो त सुहाउँदैन नि त। खै वेदको कदर गरेको, खै वेदान्तको कदर गरेको, खै गीताको कदर गरेको, अनि भविष्यमा लाखौँ जन्म मरणको जीवनलाई सुरक्षित गरेर राख्ने हामीले, त्यही हो सुहाउँछ। 84 जीवन जन्म मरणको चक्रलाई सुरक्षित गरेर हामीले राख्ने, त्यो सुहाउँछ। त्यही चिरफार गर्नलाई मनुष्य चोलामा आएको, आएर फेरि ज्ञान र अज्ञान लाई जान्नै नसक्ने, त्यो त भएन नि त। कमसेकम दुईटा शब्दलाई त जान्नु पर्यो नि त। ज्ञान भनेको अद्वैत स्वरूप हो, शिव स्वरूप हो, ब्रह्म स्वरूप हो, आफ्नो शुद्ध स्वरूप हो, एउटै हो यो। चाहे जे भन्नु, अद्वैत भन्नु, चाहे शिव भन्नु, चाहे ब्रह्म भन्नु, चाहे शुद्ध आफू भन्नु, चाहे आत्मा भन्नु, एउटै हो। त्यसो भए अज्ञान के हो त? अज्ञान हो ज्ञानलाई नजान्नु। ज्ञानलाई नजानेपछि के हुन्छ? मिथ्या संसार शरीरको सृष्टि तबसम्म भइरहन्छ जबसम्म ज्ञानलाई यथार्थ जान्न सकिन्न। यस्तो कुरा जान्नु पर्यो, चाहिने कुरा जान्नु पर्यो, सधैँ काम लाग्ने कुरा जान्नु पर्यो। यो प्रस्तुति हो नेपाल, व्यावहारिक रूपमा यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, पाल्पा तानसेन श्रीनाथ एफएमबाट, बुटवल मुक्ति एफएमबाट यो प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सेवा केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत पण्डित बलराम सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भयो।